नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजार घट्ने क्रमलाई निरन्तरता दिएको छ। पछिल्लो समय 3000 को उचाइ बनाएर घट्न थालेको बजारले झन्डै एक महिनाको अन्तरालमा आउँदाखेरि आज हामी 2739 को बिन्दुमा झरेका छौँ। यो बिन्दुमा आइराख्दाखेरि कारोबार रकम पनि घटेको छ। यसले पनि लगानीकर्ताहरूले बजार किन घट्यो र कारणहरू खोजिरहेको स्थिति छ। यो परिस्थितिमा बजारमा जुन किसिमसितको सपोर्ट हेरिरहेको छ त्यो सपोर्ट नजिक बजार आइपुग्दा आज साताको पहिलो कारोबार दिन बजार दोहोरो अङ्कले घटेको छ भने यसलाई थप लगानीकर्ताहरूले महत्त्वपूर्ण रूपमा हेरेको देखिन्छ। कारोबारमा आएका 13वटा उपसमूहमध्ये उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक रहिरहँदा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक छ। यद्यपि बजार एउटा अब टेवा क्षेत्र नजिक आउँदाखेरि अब डिमान्ड चाहिँ बढ्न थाल्ने हो कि भन्ने पनि आकलन रहेको छ भने अब स्टप लस हिट गर्ने समय चाहिँ नजिकिँदै गर्दा अबको योबाट चाहिँ बजारले एउटा गति निर्धारण गर्नेछ भन्ने लगानीकर्ताहरूको अपेक्षा रहेको छ। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, गत वर्ष बैंकहरूको औसत नाफा कति छ? प्रश्न पुनः एकपटक, गत वर्ष बैंकहरूको औसत नाफा कति छ? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्रमा बजारको अवस्था कस्तो रह्यो, के कारणले चाहिँ बजार दबावमा रह्यो, जान्नका लागि अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार 2700 को पनि न्यून बिन्दुतर्फ झर्दैछ। अब बजारमा यस्तो सेन्टिमेन्ट्स क्रिएट भयो कि अब बजार बढ्दैन कि भन्ने चाहिँ एउटा लगानीकर्ताहरूलाई लाग्न थालेको छ। अब बजारको सूचकले पनि त्यस्तै त्यस्तै देखाइरहेको छ। सर, यो के हो? बजार निरन्तर रूपमा घटेको छ। अब नयाँ प्रश्न चाहिँ होइन, तर बजार किन घट्यो भन्ने कुरा अन्धाधुन्दा कसैलाई पनि थाहा नभइकन बजार सूचक चाहिँ निरन्तर रूपमा घटिरहेको छ। के हो यो?
होइन, बजार किन घट्यो त्यसको सरल उत्तर छ, सिजनल इफेक्ट समाप्त भयो। मौद्रिक नीति पछाडि सेयर बजार घट्ने बढ्ने को निदो हुने गर्थ्यो र त्यसबिचमा राम्रो मौद्रिक नीति आउँदाखेरि सेयर बजार उकालो लाग्थ्यो र त्यस्तै किसिमको मौद्रिक नीति आए चाहिँ सेयर बजार मौद्रिक नीति पछाडि तल्लो बिन्दु उन्मुख हुन्थ्यो। यसपालि मौद्रिक नीति चाँडै आयो र चाँडै आउँदाखेरि त्यसको इफेक्ट पनि चाँडै सकियो। साउन 13 गतेबाट सेयर बजार घट्न थालेको, अब भदौ 13 गतेसम्म एक महिनाको चाहिँ जहाँसम्म लाग्छ त्यो एक महिना, त्योभन्दा अगाडि असार 13-14 गतेबाट बढेको थियो र साउन 13-14 गतेसम्म पुग्यो।
अन्तराल।
अब साउन 13-14 गतेबाट घट्यो, अब भदौ 13-14 गतेसम्म बजार चाहिँ यस्तै खालको स्थिति हुन्छ। जहाँसम्म लाग्छ अब भोलि पर्सिबाट बजार त जहाँसम्म मैले भनेको थिएँ सन्डेबाटै बजार उकासिन्छ भनेर, अब एक दिन पछाडि धकेलियो मेरो बुझाइदेखि।
हजुर, हामी चाहिँ बढ्छ, सकारात्मक छ, बजार घट्न पर्ने कारण छैन भन्ने कुरा गरिराख्दाखेरि बजारले चाहिँ त्यसको उल्टो प्रतिक्रिया चाहिँ जनाइरहेको छ। बजारमा अब हतार गर्ने होइन भन्दै गर्दाखेरि दिन प्रतिदिन लगानीकर्ताहरू बिक्री नगर्दाखेरि चाहिँ पछुताउनु पर्ने अवस्था चाहिँ सिर्जना भएको हो कि भन्ने चाहिँ महसुस गरिरहेका छन्।
होइन, धेरै त लगानीकर्ताहरूको खासै घटेको जस्तो त मलाई लाग्दैन। केही निश्चित कम्पनीहरू 50 रुपियाँ, 60 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ यस्तै खालको स्थितिमा छ। पछिल्लो त्यो सुरुवातको 2-4 दिन चाहिँ अलिक तीव्र गतिमा घट्यो स्टकको प्राइसहरू पनि, तर अहिले त त्यही 5-7 दिनदेखि या भनौँ एक गएको एक हप्तादेखि त पर्टिकुलर स्टकहरूमा 5 रुपियाँ, 7 रुपियाँ, 10 रुपियाँ यस्तैको डिफ्रेन्स मात्रै छ, खासै धेरै छैन।
हजुर हजुर, पक्कै पनि सरले आशावादी कुरा चाहिँ गर्नुभएको छ। हामी पनि बजारमा आशावादी हुनुपर्छ भनेर भनिरहिएको छ। तर गत हप्तालाई अलिकति मध्यनजर गरेर हेर्दाखेरि चाहिँ बजार गत हप्ता सानो सानो अङ्कको गिरावट देखिएको थियो भने आजको साताको पहिलो कारोबार दिन नै दोहोरो अङ्कको गिरावट बजारमा देखिएको छ। भलै तपाईँले दिनुभएको जुन जोन छ 2720देखि 50-60 भन्नुभएको छ, त्यही क्षेत्र वरपर नै बजार छ।
त्यो
तर यद्यपि बजारमा चाहिँ अलिकति सूचक चाहिँ आज अझ थप दबावमा परेको हो कि भन्ने महसुस लगानीकर्ताले गरिरहेका छन्। यो के हो? बजारले फर्कने सुरै गरेन।
अब हेर्नुहोस्, फर्कने सुरु गर्नलाई चाहिँ बजारमा के चाहियो त? बायर साइड चाहिँ हाबी हुनु पर्यो होइन।
हजुर, हो।
त्यहाँ चाहिँ पैसा खनाउँछु साथी म बजारमा भन्ने मान्छे पनि हाबी हुनु पर्यो।
हजुर हजुर
तपाईँले एउटा जोन चाहिँ मिस्टेक गर्नुभयो, 2720देखि 50 होइन कि मेरो 2730देखि 70को जोन हो होइन।
हजुर
त्यो जोनभित्रै छ नि त बजार स्टिल हामी हेर्छौँ भने, भलै मेरो जोन अलिकति फराकिलो छ, माथिका लेभलहरूमा नि मैले 50 अङ्ककै डिस्टेन्स राखेको थिएँ भने यसमा नि मेरो 40 अङ्कको चाहिँ जोन छ होइन।
हजुर हो।
तपाईँले भनौँ न एउटा कुरा कस्तो मिठो जोड्नुभयो भने हिजो अस्ति नै चाहिँ तपाईँको चाहिँ के चाहिँ सिङ्गल डिजिटले घट्थ्यो नि, आज अलिकति दोहोरो डिजिटले घट्यो भन्नुभयो। तपाईँले आजको कारोबारलाई अलिकति इन्ट्राडेमा अलिकति केलाएर हेर्नुहोस् त, यदि तपाईँले एसडिएल हटाउने हो भने आजको कारोबार कति होला त? एसडिएललाई मात्र हटाउने भने होइन, तपाईँको एसडिएल हटाउने हो भने आजको कुल कारोबारमा एसडिएलको कारोबार रकमलाई टोटल्ली हटाउने हो भने चाहिँ तपाईँको 4 अर्ब 80 करोडको हाराहारीमा आउँछ बजारको चाहिँ कारोबार रकम।
पक्कै पनि म यहीँनिर आउँदै थिएँ एसडिएलकै कारोबारमा अलिकति सरप्राइजिङली।
अब 4 अर्ब हाम्रो त हिजो 20 अर्बको कारोबार भइरहेको बजार हो होइन। आज 4 अर्बको, ल 5 अर्ब भनौँ, 5 अर्बको कारोबार भइरहँदाखेरिको बजारमा चाहिँ तपाईँको त्यहाँ चाहिँ खरिद बिक्रीमा त्यति उत्साह देखिएन। अब उत्साह नदेखिँदाखेरि यता भनौँ न कसैले चाहिँ अब उसको चाहिँ नि विभिन्न कार्यहरूको लागि होला, अथवा उसले चाहिँ होइन अब धेरै घटिसक्यो भनेर यतिखेर जो बेच्ने मान्छेहरू हुन्छ, यो बेच्ने मान्छेहरू अथवा सेलरै भनौँ, सेलर साइडमा भएका विभिन्न कारणले, उसको धेरै कारणहरू हुनसक्छ, सेलर साइडमा भएका जति पनि त्यो सप्लाईका किताहरू छन् त्यो बाई साइडको चाहिँ किताले खाएन भने बजार बढ्ने कुरा रहेन नि त।
हजुर
अब आज तपाईँले हेर्नुहुन्छ भने त्यो उत्साहजनक नदेखिसके पछाडि बायर साइडमा चाहिँ तपाईँले त्यति व्यक्तिहरू चाहिँ देख्नु भएन, अथवा बायर साइडमा चाहिँ हामीले त्यो लेभलको चाहिँ सक्रियता देखेन भएन।
सक्रिय देखिएन। हजुर
अनि त्यसको फलस्वरूप पनि हुनसक्छ आजको दोहोरो अङ्कको गिरावट चाहिँ होइन।
हजुर
अनि अर्को चाहिँ अब एउटा निभ्न लागेको बत्ती पछाडिको जुन एउटा चमक हुन्छ त्यो पनि हुनसक्छ, किनभने सरले चाहिँ आइतबार भन्नु भएको थियो, मैले चाहिँ बिहिबारबाट चाहिँ दसैँ अगाडिको लागि एउटा सानो पुलब्याक आउन सक्छ भन्ने चाहिँ एक्सपेक्ट गरिरहेको थिएँ, किनभने हाम्रो यो जोन पनि हो डिमान्ड जोन।
चमक। हजुर हजुर हजुर
यो डिमान्ड जोन मात्र नभइकन योभन्दा अगाडिका रेजिस्टेन्सहरूको कन्फ्लुएन्स जोन पनि हो क्या। त्यो रेजिस्टेन्स जोनलाई ब्रेक गरेर माथि जाँदाखेरिको चाहिँ त्यो रेजिस्टेन्स जोन फ्लिप भए पछाडिको यतिखेरको सपोर्ट जोन पनि हो यो। अनि यो जोन चाहिँ तपाईँको सपोर्ट जोन भइकन पनि तपाईँको योभन्दा अगाडिको तपाईँले यदि क्यान्डलहरू हेर्नुहुन्छ भने त्यहाँ जुन एउटा ग्यापभन्दा अलिकति मुनिपट्टि आइसकेको छ र हामी आज करिब करिब तपाईँको अघि सरले भन्नुभएको जस्तै 23 या 26 दिनको न्यून बिन्दुमा छौँ होइन, लगातार एक महिना अब पुग्न पुग्न आँटेको छ।
न्यून बिन्दुमा छौँ। हजुर
अनि तर जुन यो पोडकास्ट रेगुलर मात्रामा हेरिरहनु भएको छ उहाँहरू सायद डराउनु भएको छैन जस्तो नै मलाई लाग्छ, किनभने जसरी चाहिँ अब पोडकास्ट सुनेर आफ्नो यदि लगानीको रणनीति बनाइन्छ भने, यदि बनाउनु भएको थियो भने हिजोको दिनमा चाहिँ हाम्रो टिएसएल त हिट भइसकेको थियो, त्यस पछाडि अहिलेसम्म पनि बाई सिग्नल त ट्रिगर भएकै छैन भन्ने कुराहरू पनि व्यक्त गरेका थियौँ।
हजुर हजुर
तर रिस्क म्यानेज गर्दै सर्टेन किताहरू चाहिँ तपाईँले एकुमुलेसनमा राख्न सक्नुहुन्छ र त्यसलाई अल्पकालीन होइन मध्यकालीन र दीर्घकालीनको लागि सोच्नुहोस् भनेका थियौँ।
हजुर
त्यो हिसाबले भन्नुपर्दाखेरि अहिले जुन बजार घटिरहेछ, यो घटेको उसमा पनि एउटा म्याच्योर्ड जो इन्भेस्टर हुनुहुन्छ अथवा ट्रेडर हुनुहुन्छ उहाँहरू चाहिँ डराउनु पर्ने ठाउँ चाहिँ छैन होइन।
हजुर
तर अघि पनि तपाईँले जोड्नुभयो अब झन् के चाहिँ फर्केला भन्नु बढ्दैन, घटिरह, त्यो कुरामा चाहिँ हाम्रो वान वे मार्केट भएको हुनाले हामीलाई बढेकै राम्रो लाग्ने हो, तर घट्दाखेरि पनि मार्केट चाहिँ रमाइलो रहेछ नि त होइन र।
हजुर
अब यतिखेर चाहिँ तपाईँको हिजोको दिनमा भनौँ न 2700 2800तिर आउनु त हामी आज 2730मा छौँ, 2800 2850 2900सम्म पनि यदि कोही व्यक्तिहरू छिर्नु भएको थियो र स्टिल निस्किन सक्नु भएको छैन भने यो डिमान्ड जोन त एउटा उहाँको लागि चाहिँ प्रोभाबल रूपमा चाहिँ एभरेजिङ गर्ने ठाउँ चाहिँ हुनसक्छ।
हजुर पक्कै पनि यहाँनिर अझै थप गरेँ मैले तपाईँलाई प्रश्न, तपाईँकै एउटा स्ट्याटसबाट नै मैले फेरि यो प्रश्न जोड्न चाहेँ। चाडपर्व चाहिँ राम्रै लागे जस्तो छ भनेर भन्नुभयो। आज इन्ट्राडेमा अलिकति केलाएर हेर्नुभयो भने तपाईँ यो के खालको कारोबार हो, अलिकति तुलनात्मक रूपमा हेर्दाखेरि म्याचिङ भएको हो कि होइन, एउटै कम्पनीलाई हेर्दाखेरि अब एसडिएल, अब यसले यो के खालको कारोबार हो, यो आजको म्याचिङ भएको कि यो सामान्य रूपमा रेगुलर कारोबार हो भनेर बुझ्न सकिन्छ?
अब यो चाहिँ हजुर अब यसको एक्ज्याक्ट किता चाहिँ याद छैन, तर 34 नम्बरको ब्रोकरबाट चाहिँ म्याचिङ भएको हो होइन।
हजुर हजुर
जेनरली म्याचिङ भनेको हाम्रो चाहिँ प्रि ओपनिङ भनेको कन्टिन्युस सेसनमा हुन्थ्यो, आज चाहिँ प्रि ओपनिङमै देख्न पाइयो, भनेको सुरुवाती समयमै देख्न पाइयो होइन।
हजुर
अनि 34ले चाहिँ म्याचिङ गर्ने क्रममा चाहिँ अरू अरू ब्रोकरको खातामा पनि अलिकति बल्कमा चाहिँ यो सेयरहरू गएको छ। अब यो चाहिँ इन्डिभिजुअल्ली गएर सोध्न पाइयो भने चाहिँ एसडिएल किन बेच्नुभयो अथवा किन म्याचिङ गर्नुभयो भन्ने कुरा हुन्थ्यो, तर हामीले बाहिर बसेर नेप्सेले दिएको डाटाले हेर्दाखेरि चाहिँ 34 नम्बरको ब्रोकरबाट एउटा म्याचिङ भएको हो।
हजुर हजुर
अब यो समयमा आएर दसैँको यो पूर्व सन्ध्यामा अथवा भनौँ चाडपर्वको पूर्व सन्ध्यामा आएर किन म्याचिङ भयो भन्ने कुराहरू चाहिँ अब त्यो जो हुनुहुन्छ स्पेसिफिक इन्भेस्टर अथवा उहाँ ट्रेडर हुनुहुन्छ उहाँलाई नै थाहा होला।
हजुर
अब हामीले चाहिँ अहिले अनुमान लगाउने हो, अनुमान भनेको चाहिँ यतिखेर अब त्यो बढ्ला घट्ला भन्ने अनुमान भन्दा पनि ए यो चाहिँ म्याचिङ भएको हो भन्ने मात्रै हो,
हजुर, पक्कै पनि बजारको भोल्युम हेरेर एनालाइसिस गर्ने गरिन्छ। अब भोल्युम हेर्दै गर्दाखेरि आज कम्पनीको कारोबारमा एक तिहाई कारोबार रकम चाहिँ एउटै कम्पनीको भएको देखिएको छ।
एक चौथा नै हो।
हजुर, यो किसिमसितको कारोबार हुनुले चाहिँ लगानीकर्ताहरूमा केही त फन्डा छ भन्ने पनि छ, तर म्याचिङ भएको कारोबारलाई चाहिँ हामीले मान्ने या नमान्ने भन्ने पनि एउटा दुविधा देखिन्छ। अब यो म्याचिङ रहेछ भनिन्छ, तर कारण बेगर पनि म्याचिङ त हुँदैन नि त, त्यहाँ केही कारण भएर नै म्याचिङ भइराखेको हुन्छ। के छ सर अब यसको फन्डा अलिकति यो भोल्युमलाई अलिकति एनालाइसिस गर्ने फन्डाहरू के कस्ता छन्, हामीले के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने जरुरी छ?
होइन, 1-2 महिना अगाडिबाटै एसडिएलको सेयर चाहिँ 1175देखि 1220 रुपियाँको मूल्यमा हुँदा चाहिँ त्यो स्टक चाहिँ किनिराख्ने र दसैँसम्ममा चाहिँ त्यो स्टकले राम्रो प्राइस पाउँछ भनेर चाहिँ केही लगानीकर्ताहरूले भनिरहेको स्थिति थियो।
हजुर
र विशेष गरी यो त्रैमासिक रिपोर्टमा चाहिँ उसले निकै राम्रो प्रदर्शन गरेर लिएर आउने भनेर चाहिँ त्यतिखेर प्रक्षेपण पनि गरिएको थियो। प्रक्षेपण अनुसार चाहिँ ठ्याक्कै 1540सम्म एसडिएल पुग्यो। त्यस पछाडि चाहिँ जस 3000को बिन्दुसम्म पुग्दाखेरि उसको मूल्य पनि 1540सम्म पुगेको थियो, बढ्दो क्रममा थियो। तर बजार जसरी घट्न थाल्यो एसडिएल पनि घट्यो र पछिल्लो समय 1330 रुपियाँसम्म पनि ओर्लियो।
हजुर
र त्यस पछाडि अहिले बढ्न खोजिराखेको छ र विशेष गरी आज चाहिँ ठुलो म्याचिङ भयो, 5 लाख किताभन्दा बढी किता चाहिँ सेयर 34 नम्बर ब्रोकर मार्फत म्याचिङ भएको छ। र यस हिसाबले हेर्दाखेरि चाहिँ अब म्याचिङ हुँदाखेरि पनि यो चाहिँ अब कसैले बेचेर कसैले किनेको हुनुपर्छ, किनभने हिजोको मूल्यभन्दा चाहिँ पछिल्लो क्लोजिङ मूल्यभन्दा तल्लो प्राइसमा चाहिँ दिएको छ र बल्क सेयर चाहिँ लिएको, यो कसैले लिएकै हुनुपर्छ मेरो अनुमानमा।
झन्डै 3.5। हजुर
र अब लिँदाखेरि अब किन्ने र बेच्ने एउटै ब्रोकर पर्छ होइन, यो बिक्री गर्नेले बिक्री गरेकै हो र किन्नेले किनेकै हो। र यहाँ म्याचिङ यो सेयरको मूल्य बढाउनको लागि मात्रै 5 लाख किता म्याचिङ गरेको जस्तो चाहिँ मलाई लाग्दैन, यो खरिद बिक्री नै भएको हो र भलै एउटै ब्रोकर मार्फत भएको हो। तर जे होस् यो आजको म्याचिङले चाहिँ भोलिको दिनमा चाहिँ यसको प्राइस चाहिँ बढ्छ है भन्ने सङ्केत चाहिँ गरेको छ। यो आज जुन किसिमले म्याचिङ भएको छ, अब आज पनि बजार नघटेको भए सायद यो माथिल्लो अङ्कमै
हजुर हजुर पक्कै पनि मैले यही कम्पनीलाई मात्रै नभइकन भोल्युमलाई केलाएर बजारको एनालाइसिस गर्ने जति पनि लगानीकर्ताहरू हुनुहुन्छ, अब यो भोल्युम फ्युल पनि भनेर भनिन्छ बजारको, त्यो फ्युल त त्यसै आएको छैन नि त। अब हजुर
होइन, यो भोल्युम त अहिले ड्राई, एकदमै ड्राई भएको छ होइन। जब चाहिँ कुनै पनि पर्टिकुलर हामीले चाहिँ रेखाचित्र हेर्दाखेरि पनि जब एकदमै भोल्युम ड्राई भएर आउँछ त्यसपछि चाहिँ इन्ट्री गर्ने हो भन्ने गरिन्छ होइन। र अब समग्र नेप्सेको भोल्युम चाहिँ ड्राई हुँदाखेरि त इन्ट्री गर्ने पोइन्ट हो होइन।
हजुर
अहिलेको पोइन्टमा चाहिँ अब कति मान्छेहरूले चाहिँ हिजो अस्तिसम्म पर्खिनेहरूले पनि अब त हुँदैन होला, अब फेरि डबल डिजिटले जाँदाखेरि त अब त हुँदैन, साँच्चीकै सकियो होला भन्ने खालको स्थिति बनाएको छ। प्यानिक सेल आइसकेपछि स्टप लस हिट भइसकेपछि अनि बजार चाहिँ फर्किने हो।
हजुर
तर दरा लगानीकर्ताहरूले चाहिँ यही बिचमा चाहिँ यही प्यानिक सेलमा यही स्टप लस हिट गराएर चाहिँ उनीहरूको सेयर चाहिँ लिइदिएर अनि त्यो अगाडि बढाउँछन्। त्यसले गर्दाखेरि अहिले जुन भोल्युम ड्राई भएको छ यो ड्राईको चाहिँ अवसर चाहिँ लगानीकर्ताले उठाउनुपर्छ।
यति समयसम्म पर्खियो, अब हतार गर्न चाहिँ उचित देखिँदैन होइन त सर? यो अलिकति यो सेयर
होइन, म अब कस्तो हुन्छ भने तपाईँले जस्तै कि अहिले हामीलाई कन्फिडेन्स आएको छैन नि त, किनभने हाम्रो बाई ट्रिगर पनि भइरहेको थिएन।
हजुर
अनि कन्फिडेन्स नआइरहेको अवस्था, बाई ट्रिगर नभइरहेको अवस्थामा चाहिँ अब मान्छे ट्रेड नगरी बस्न त सक्दैन।
सक्दैन।
यतिखेर ट्रेड गर्दाखेरि चाहिँ तपाईँलाई दीर्घकालीन रूपमा पनि फाइदा हुनु पऱ्यो क्या। तपाईँले यदि अल्पकालीनमा फाइदा गर्न सक्नु भएको छैन भने मध्यकालीन र दीर्घकालीनमा फाइदा हुनु पऱ्यो, त्यस्ता स्टक छान्नु पऱ्यो नि त। योभन्दा अगाडिको यही पोडकास्टको तपाईँले त शीर्षकै राख्नु भएको छ, लाभांश क्षमता राम्रो भएका कम्पनीमा चाहिँ आकर्षित हुँदै भनेर होइन।
हजुर
यदि त्यस्तो कम्पनीहरूमा अब भनौँ न हामीले विदिन अ 3 days or 1 विकमा चाहिँ एकदमै हाइली क्यापिटल गेन नभए पनि हामीले त्यसमा चाहिँ धेरै रिस्क त बेहोर्नु पर्दैन नि त। भने पछाडि त्यस्ता स्टक्सहरूलाई त एकुमुलेट गर्दाखेरि त एकदम बेस्ट अप्सन हो। भने पछाडि त्यस्तो स्टक्सहरूमा चाहिँ मजाले आँखा लाउने समय हो कि यतिखेर चाहिँ होइन।
हजुर
अब ट्रेडै नगरिकन बस्न पनि सकियो एक त, यदि होइन म ट्रेडै गरिरहने मान्छे, अब किनिरहने पनि मान्छे, मलाई चाहिँ पैसा यताउति गरिरहनु पर्ने मान्छे, सेयर बजारमा त नसा छ होइन, जस्तो कुरामा गर्नुहुन्छ भने चाहिँ किन्ने ठाउँ चाहिँ तपाईँको इच एन्ड एभ्री पोइन्ट नै हो।
हजुर
तर यदि तपाईँले अलिकति डिसिप्लाइन भएर गर्नुभएको छ भन्ने चिज हो क्या।
हजुर हजुर
किन्न त वास्तवमा भन्यो भने 3000को पोइन्टमा नि किन्नुपर्ने समय हो क्या।
हजुर हो।
तर 3000को पोइन्टमा किन्दै गर्दाखेरि चाहिँ तपाईँको रिस्कलाई तपाईँले कसरी म्यानेज गर्नुभएको छ र टेक प्रफिटको कुराहरू कसरी लिनुभएको छ र तपाईँको जब टिएसएल अथवा स्टपलस हिट हुँदैछ तब स्टपलसमा चाहिँ निस्किन सक्नु भएको छ कि छैन भन्ने कुराहरू हो क्या। अब यो समय पनि तपाईँको चाहिँ अब हामीले त मोमेन्टम घटाइरहेको स्थिति भनेर हिजोको दिनसम्म भनिरहेका थियौँ भने आज दोहोरो अङ्कले गर्दाखेरि चाहिँ अलिकति मोमेन्टम स्टिल बाँकी नै छ कि क्या हो भन्ने जस्तो स्थिति देखिरहेको छ होइन। अब कन्फिडेन्स छैन, बजारमा चाहिँ सिग्नल जेनेरेट भएको छैन, अब गर्ने के त भन्दाखेरि यस्तै जहाँ चाहिँ रिस्क एकदम कम हुन्छ त्यस्ता स्टक्सहरू चाहिँ लिने हो।
हजुर, पक्कै पनि बजारले एउटा जति बेला पनि अवसर चाहिँ दिन्छ, त्यो अवसरलाई चाहिँ पहिचान गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ। यो कुरालाई हामीले बारम्बार दोहोऱ्याउँदै आइराखेको चाहिँ अवस्था छ। लगानीकर्ताहरू धैर्य गर्न चाहिँ सक्नु पर्यो। सर, एउटा कारण छ, बजार अहिले दबावमा पर्यो, घट्यो। यो 15 मिनटको अन्तिम कारोबार त मूल्य गणना, भारित मूल्य गणना छ, औसत मूल्य गणना, यसले चाहिँ बजार अप्ठ्यारोमा पारो भन्ने लगानीकर्ताहरूको बुझाइ छ। यो वास्तवमा के हो र के कारणले चाहिँ लगानीकर्ताहरूले बजारमा यसले दबाब पारो भन्ने किसिमसितको कुराहरू चाहिँ उठाइएको छ?
होइन, यो त अब भारित औसत मूल्य र अन्तिम 15 मिनटको चाहिँ औसत मूल्य निकाल्ने विधि यो नेपालमा मात्र होइन, इन्टरनेसनल्ली प्र्याक्टिसेस भएको यो भनौँ न अभ्यास हो भनौँ न। र यसले गर्दाखेरि यसले चाहिँ सेयर बजारलाई प्रभाव पार्यो भनेर चाहिँ भन्नु चाहिँ त्यति ठिक हो जस्तो मलाई लाग्दैन।
हजुर।
किनभनेदेखि इन्डियामा पनि हामीले देख्न सक्छौँ, त्यहाँ पनि चाहिँ भारित औसत मूल्यकै आधारमा क्लोजिङ प्राइस निस्किन्छ होइन। र नेपालमा पनि अब पहिले पहिले चाहिँ अब अन्तिम समयमा अब सानो बजारमा थोरै किता सेयर किनेर माथिल्लो बिन्दुमा चाहिँ राख्न सक्ने क्यापासिटी चाहिँ बिल्डअप गरेका थिए। अब त्यो स्थिति चाहिँ अहिले देखिएन, छैन। र त्यो नभएको कारणले गर्दाखेरि चाहिँ ती मानिसहरूलाई चाहिँ अलिकति मर्का परेको, उनीहरूको चाहिँ प्लेयरहरूको अपरेटरहरूको चाहिँ ढाड चाहिँ अलिकति सेकिएकै हो, उनीहरूले चाहिँ अलिकति विरोध गरेकै हुन्। तर जहाँसम्म लाग्छ यो जुन अवधि छ नि, यो जति लामो अवधि चाहिँ लाउँछ, जुन गणनाको जुन पोइन्टहरू चाहिँ यसो अनुमान लगाउँदाखेरि पनि योभन्दा तल त नजानुपर्ने हो भन्ने खालको स्थिति को अवस्थामा आउने अन्तिम मूल्य वा सूचक जुन आउँछ त्यसले चाहिँ मानिसहरूलाई चाहिँ विश्वास दिलाउन सकिराखेको छैन।
हजुर।
एक त लामो समय लाग्छ होइन, 45 मिनटसम्म पनि लगाएको देखिन्छ, कहिले 10 मिनट, कहिले 20 मिनट, कहिले 30 मिनट, कहिले 45 मिनट। र अब त्यो पछिल्लो समय नेपाली स्टक एक्सचेन्जले त्यसलाई अटोमेटेड पनि गर्न सकेको छैन। अब पुरानै ढर्रा प्रवृत्ति क्यालकुलेटरवाला एक्सेल सिटमा निकालेर त्यस्तो खालको स्थितिबाट गणना गर्दाखेरि ह्युमन एररहरू पनि आउन सक्छ। यो खास चाहिँ यो अभ्यास नराम्रो होइन, तर नेपाली स्टक एक्सचेन्जले सही तरिकाले दिन नसक्दाखेरि चाहिँ यसको गलत प्रचार भयो क्या।
हजुर, अब त्यसलाई चाहिँ नकारिरहेको छ नेप्सेले। हामीले एक्सेलबाट चाहिँ यो असम्भव छ, तर त्यहाँ फिचरहरू जति पनि छन्, 15 दिनको कारोबार हुन्छ, कुनै चाहिँ आवेदनहरू परेका हुन्छन्, त्यो आवेदन जुन आदेश हुन्छ त्यो आदेशलाई खारेज गर्नुपर्ने परिस्थिति हुन्छ। सबै बाई या सेल आदेशहरू चाहिँ कारोबार भएका हुँदैनन्, त्यसलाई फिल्टर गरेर अनि त्यस पछाडि हप्ताको 15 दिनको कारोबार अर्डरलाई चाहिँ फिल्टर गरेर बाँकी भएको कारोबारलाई गर्दा ती प्रक्रियागत रूपमा जाँदा केही समय खर्चिएको होइन भने त्यो एक्सेल फाइलमा गएर त्यसरी कारोबार गर्नको लागि चाहिँ भन्ने किसिमसितको कुराहरू।
होइन, पर्टिकुलर कम्पनीको भनौँ न भनौँ 11 बजेदेखि 3 बजेसम्म एउटा भयो होइन। 11 बजेदेखि 3 बजेसम्मको पर्टिकुलर कम्पनीको म्याचिङ, अन्तिम म्याचिङ कुन हो त्यो एउटा फिल्टर गर्नु पर्यो। अर्को भनेको चाहिँ अनि त्यस पछाडि त्यो 45 मिनटदेखि 60 मिनटको जति पनि म्याचिङहरू छ त्यो म्याचिङको एभरेज निकाल्नु पर्यो।
हजुर हजुर हो।
अब त्यो म्याचिङको एभरेज निकाल्दा एउटा सफ्टवेयर बनाइदिँदाखेरि यी दुईवटा मात्रै त्यो त क्यालकुलेट गर भनेर त्यो सफ्टवेयर चाहिँ त्यो सफ्टवेयरलाई चाहिँ आदेश दिइसकेपछि उसले त्यो कुरा त टु the सेकेन्डमा निकालिदिन्छ क्या।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो चाहिँ उहाँहरूले चाहिँ होइन ए एक महिनाको फिल्टर गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो बेकारका कुरा हुन्।
हजुर
म्याचिङ इन्जिनले म्याच गरेको, अन्तिम म्याच गरेको 45देखि उसम्म गरेको पर्टिकुलर कम्पनीको म्याचिङ चाहिँ कति कतिमा म्याचिङ भयो भनेर एभरेज उसले निकालिदिने हो एक। दोस्रो भनेको त्यो 15 मिनटमा म्याचिङ नभएको भनेको त्योभन्दा अगाडि जुन अन्तिम म्याच भएको छ त्यो म्याचिङ निकाल्ने हो। त्यति दुईवटा कुरा फाइन्ड आउट गर्नु पर्यो।
यसमा सानो कुरा मेरो पनि छ होइन, जस्तै कि भनौँ न यो भारित औसत जुन गणना गर्न थालियो यसको वास्तवमा भन्यो भने त्यो भइरहेको एउटा लुप होलमा जो खेलिरहेको खेलाडीहरूको कारण थियो त्यसलाई चाहिँ न्यूनीकरण गर्न लिएर आएको हो नि त।
नियन्त्रण गर्ने।
नियन्त्रण त अब त्यस्तै हो, न्यूनीकरण गर्न लिएर आइएको हो। अनि भारित औसत वास्तवमा भन्यो भने एज इन कम्पनीहरूमा चाहिँ कम्पनी वाइज हेर्दाखेरि मैले यो ब्याक टेस्ट गरेको थिएँ कि अस्ति यही मेरो लगानीमै मुरारी सरको जुन पोडकास्ट थियो त्यो पोडकास्ट हेरिसके पछाडि मैले ब्याक टेस्टहरू पनि हेरेको थिएँ, साँच्चै नै चाहिँ गलतै भइरहेछ कि त भनेर होइन। तर कम्पनी वाइज हेर्दाखेरि चाहिँ तपाईँको लास्टको 15 मिनट्सको एभरेज चाहिँ ठिक छ क्या। अब नेप्से वास्तवमा के हो त? नेप्से वास्तवमा लिस्टेड कम्पनीहरूको चाहिँ म यो नेप्सेलाई चाहिँ यहीँबाट एउटा जानकारी अथवा सुझाव जस्तो चाहिँ दिन चाहन्छु। नेप्से भनेको वास्तवमा त्यो लिस्टेड कम्पनी 251वटा कम्पनीकै एउटा चाहिँ नि एभरेज हो नि त। अब त्यो अलरेडी एभरेज हो। अनि अन्तिम 3 बजे हामी फेरि के गरिरहेका छौँ, त्यो 251वटा कम्पनीको लास्टको 15 मिनटको एभरेजलाई फेरि चाहिँ नि उतापट्टि एभरेजमा गणना गरिरहेका छौँ क्या। मलाई चाहिँ वास्तवमा के लाग्छ भने अब हामीले खरिद बिक्री गर्ने भनेको कम्पनी वाइज हो, नेप्से खरिद बिक्री गर्ने होइन। र त्यो जुन 10% सर्किट लगाउने हिजोको दिनमा जुन नियम थियो अथवा भनौँ न त्यो प्र्याक्टिस थियो, त्यो प्र्याक्टिसलाई न्यूनीकरण गर्न लिएर आइएको यो 15 मिनटको भारित औसतले चाहिँ कम्पनीहरूलाई मात्र चाहिँ एडजस्ट गर्नुपर्ने हो मेरो विचारमा चाहिँ। अब भ्युवर्सहरूको के छ होइन, मैले देख्दाखेरि चाहिँ त्यो कम्पनीहरूमा मात्र एभरेज गराउनु पर्ने हो, तर नेप्से इन्डेक्स त एज it is नै हुनुपर्ने हो जस्तो चाहिँ मलाई लाग्छ। किनभने नेप्से इन्डेक्स भनेको त अलरेडी एभरेज हो, त्यो अलरेडी एभरेजलाई फेरि किन लास्टमा हजुरले त्यो कम्पनीको चाहिँ 15 मिनटको एभरेजको आधारमा चाहिँ इन्डिसेसलाई क्यालकुलेसन गर्ने भन्ने चाहिँ मलाई लाग्छ। तर जे होस् भनौँ न, मैले लास्टमा यो एन्ड अफ the day जब चाहिँ मार्केट क्लोज हुन्छ र फुल डेटा हामीलाई आउँछ, फुल डेटा आउँदाखेरि चाहिँ तपाईँको 2:45देखि अनवार्ड्स कारोबार भएका कम्पनीहरूलाई हेर्नुहुन्छ भने त्यो गणना चाहिँ एकदम सही नै छ। अब हामीले त्यो 251वटा कम्पनीको फेरि गणना त्यो 15 मिनटको एभरेज भए पछाडिको इन्डेक्सलाई अथवा भनौँ प्राइसलाई चाहिँ हेर्दाखेरि चाहिँ तपाईँको नेप्से इन्डेक्स चाहिँ एकदमै फ्लक्चुएट हुनुको खास कारण चाहिँ तपाईँको त्यहाँ अब हाई क्याप मिड क्याप कम्पनीहरू त्यो 15 मिनट्समा कसरी कारोबार भएको छ भन्ने कुराहरू चाहिँ हो र त्यसले गर्दाखेरि चाहिँ नेप्से इन्डेक्सलाई चाहिँ एकदम फ्लक्चुएट पारिरहेको।
हजुर हो।
अब यसमा अलिकति अवैज्ञानिकता भनेको चाहिँ त्यो अलरेडी एभरेज भएको नेप्से इन्डेक्सलाई फेरि एभरेज गरिनु चाहिँ हो कि जस्तो चाहिँ कुरा हो।
अब मूल्य कम्पनीको मूल्यमा केही घटबड औसत ल्याउँदाखेरि घटबड हुने कारणले गर्दाखेरि पुँजीकरणमा चाहिँ अलिकति घटबड हुने अवस्था देखियो कारोबारमा। पुँजीकरणको आधारमा चाहिँ सूचक निर्धारण हुने भएकै कारणले गर्दाखेरि त्यस्तो भएको पनि हुन सक्ने चाहिँ हामीले आकलन गर्न सकिन्छ कि सकिँदैन?
एक्ज्याक्टली मेरो कुरा चाहिँ के मात्र हो भने जब कि नेप्से इन्डेक्सको इच एन्ड एभ्री मिनटको पोइन्ट जुन छ त्यो अलरेडी एभरेज हो भने त्यसलाई फेरि दोहोऱ्याएर एभरेज गरिएको छ नेप्से इन्डेक्सलाई मात्र भन्न खोजेको मैले चाहिँ।
हजुर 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 पक्कै पनि। अब यहाँनिर आज एउटा प्रेस विज्ञप्ति या प्रेस रिलिज आएको थियो म समक्ष। के चाहिँ देखियो भने अहिलेको यो 15 मिनटको कारोबारले गर्दाखेरि ट्रेडरहरूलाई निरुत्साहित गर्दै इन्भेस्टरहरूलाई चाहिँ प्रोत्साहन गर्नका लागि चाहिँ ल्याइएको देखियो भनेर देखियो। वास्तवमा भन्दा भनेको लेखिएको छ है, त्यो एउटा बुँदामा हेर्दाखेरि। वास्तवमा भन्दा हाम्रो सेयर बजारको समस्या के हो भन्दाखेरि हामीले जति बेला पनि भनिराखेका छौँ ट्रेडरहरू हाबी भए, त्यसले गर्दाखेरि बजार स्थिर हुन सकेन भन्ने कुरा चाहिँ एउटा बजारकै लगानीकर्ताहरूको कुरा छ भने उहाँहरूको लगानीकर्ताहरूको अगुवाहरूको रिलिज आउँदाखेरि चाहिँ ट्रेडरलाई निरुत्साहित गर्दै इन्भेस्टरहरूलाई प्रोत्साहित गर्नका लागि यो व्यवस्था ल्याइयो भनेर भन्नुभएको छ। भनिसके पछाडि लगानीकर्ताहरू के चाहनुहुन्छ र कहाँ जाँदै हुनुहुन्छ र बजार कस्तो होस्, साँच्चीकै जुवाघर होस् भन्ने चाहने हो कि यो अलिकति दुविधापूर्ण अवस्थामा भयो सर, के हो यो?
यसमा एउटा सानो प्रश्न राख्छु है त म, यदि ट्रेडर भएन भने त्यो दिन कसरी कारोबार हुन्छ?
हजुर होइन, ट्रेडरलाई पनि त कारोबार त छ नि त, कारोबार गर्नलाई त उसले त आफ्नो मूल्यमा त खरिद गर्न पनि पाएको छ, बिक्री गर्न पनि पाएको छ नि त। त्यो त कम्पनीको मूल्य अन्तिम मूल्य कसरी निर्धारित हुने भन्ने मात्रै होइन।
बाँकी हजुरको प्रश्न सरसँग।
होइन सर, यो के खालको प्रवृत्ति मानसिकताहरू चाहिँ लगानीकर्तामा बसेको छ? मेरो प्रश्न चाहिँ यो हो कि।
होइन, नेपाली स्टक एक्सचेन्जको 15 मिनटको भारित औसत मूल्य चाहिँ यो कायम गर्नुको एउटै उद्देश्य हो कि सानो बजारमा थोरै कम्पनीहरूको सेयरको मूल्य बढाएर चाहिँ त्यसको प्राइस चाहिँ चलखेल मूल्यमा चलखेल गर्नेको क्रम बढेको देखिसकेपछि नेपाली स्टक एक्सचेन्जले त्यसलाई नियन्त्रण गर्न, विशेष गरी आम सर्वसाधारण लगानीकर्ताको पैसा चाहिँ त्यसरी चाहिँ त्यस्तो चलखेलमा नपरोस्, त्यसलाई नियन्त्रण गर्न सकियोस् भन्ने उद्देश्यले मात्रै हो। न त उसले ट्रेडरलाई चाहिँ निरुत्साहित गर्न खोजेको, न लङ टर्म इन्भेस्टरहरूलाई चाहिँ उसले प्रोत्साहन गर्न खोजेको, यो केही पनि होइन।
निरुत्साहित गरेको छ। हजुर,
खालि के भने अन्तिम मूल्यमा चलखेल नहोस् र फेयर मूल्य चाहिँ आओस् भन्ने हिसाबले
लगानीकर्ताले सहजै बजारमा भएको कारोबार आधारमा हजुर
कारोबार गर्न सकुन् भन्ने उद्देश्य मात्रै हो। तर त्यो औसत मूल्य निकालिदिँदै गर्दाखेरि चाहिँ एकदम लामो समय लगाइदिने अनि लगानीकर्तालाई चाहिँ कन्फ्युज पार्ने खालको, कहिले घट्ने कहिले बढ्ने, माफी माग्ने यस्ता खालको गतिविधि भइसकेपछि उनीहरू विश्वसनीयतामाथि मात्रै प्रश्न उठेको हो।
विश्वसनीयतामाथि हजुर
यसलाई चाहिँ तुरुन्तै अटोमेटेड गरेर यसलाई चाहिँ 3 बज्यो, 3 बजेर 10 मिनटमा ठ्याक्कै निक्लिने व्यवस्था चाहिँ गऱ्यो भने अब भारतमा पनि त्यस्तै 10 मिनटको अन्तरालको उनीहरूको प्राइस हुन्छ, त्यो बिचमा चाहिँ प्राइस फ्लक्चुएसन भइरहन्छ होइन।
व्यवस्था चाहिँ
त्यति मात्रै गर्न सक्यो भने यो लगानीकर्ताले 1-2 महिना यो बजार घटेको बेलामा, बजार घटेपछि पहिले पहिले पनि लगानीकर्ताहरू नेप्सेमा
फन्डा
अनेक बहाना निकाले।
विज्ञप्ति लिएर विज्ञप्ति निकाल्ने, यो निकाल्ने, बजार बढाइदिनु पर्यो भन्ने, अब त्यस्तो खालको।
हजुर हजुर
कोभिडमा पनि इन्डियन मार्केटहरू, इन्टरनेसनल मार्केटहरू बन्द भएन, नेपालको मार्केट चाहिँ जबरजस्त तरिकाले बन्द गराएको त्यसले त्यो देश हो यो होइन।
लगानीकर्ताहरूकै हजुर
त्यसले गर्दाखेरि यो यतिखेर जानु चाहिँ त्यो लगानीकर्ताहरूले बजार घटिरहेको बेलामा एक किसिमले त्यसैले होला भन्ने उनीहरूलाई। अस्ति 3000 हुँदैछ भने त केही थिएन समस्या, 15 मिनटको केही समस्या, त्यहाँ पनि 15 मिनटको थियो त्यतिखेर पनि होइन।
थिएन थिएन थिएन। हजुर
3000 पुग्दाखेरि पनि त यो त भदौदेखि सुरु भयो भने, के अरे
चैतदेखि।
चैतदेखि 7 गते
चैतदेखि, चैत 7 गते होइन सुरु भयो भनेपछि त अनि चैत, वैशाख, जेठ, असार, साउन
भदौ।
हजुर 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 यो
भइसक्यो होइन। त्यसले गर्दाखेरि अब यसमा धेरै नगरौँ, हामीले खालि यति भनौँ कि नेपाली स्टक एक्सचेन्जलाई यो चाहिँ एकदम अटोमेटेड टाइममा चाहिँ प्रकाशित गरोस् होइन।
अटोमेटेड होस्, व्यवस्थित होस्। हजुर हजुर पक्कै पनि। अब अलिकति जोड्न चाहेँ तपाईँलाई, छोटोमा जवाफ चाहन्छु। लगानीकर्ताले अब हामीले भनेका छौँ स्टप लस एकदम हिट गराइसके पछाडि बजारले एउटा सुर लिन सुरु हुन्छ। अब हेर्दै गर्दाखेरि हामीले हेरेको अहिलेको नजिकको टेवा क्षेत्र नजिक नजिक पुग्न थाल्दाखेरि अब यो क्षेत्रमा चाहिँ अब निरन्तर घटेको कारणले गर्दा अब स्टप लस हिट चाहिँ गराउँछन् कि भन्ने जस्तो चाहिँ देखिन्छ। के छ यहाँनिर चाहिँ लगानीकर्ताले कति कस्तो कुरामा सचेत हुन सकिन्छ या अझ धेरै आत्तिएर फाल्ने हुन्छ कि कसरी चिन्न सकिन्छ यो यहाँ स्टप लस हिट हुँदैछ है भन्ने कुरा चाहिँ?
अब मलाई लाग्छ यहाँको रेगुलर भ्युवरसँग त त्यो सेयरहरू आफ्नो पोर्टफोलियोमा छैन, तर पनि यदि कसैको छ भने अथवा कोही चाहिँ थप बेच्न चाहिरहनु भएको छ भने चाहिँ अलिकति भनौँ न 2730देखि 2770को जुन जोन छ त्यो जोन ब्रेक नगर्दासम्म, डाउनतिर ब्रेक नगर्दासम्म चाहिँ कुर्ने नै हो क्या।
हजुर छैन। हजुर
यदि किन्नु भएको छैन, के भन्छ बेच्नु भएको छैन, स्टिल पनि बेच्नु भएको छैन भने चाहिँ केही समय कुर्ने नै हो। किनभने 2730मा पनि अब जस्तो कि हाम्रो त अहिले 39मा आइरहेछ नि, 27 39 पोइन्ट समथिङमा छ होइन। 2730सम्म आउँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको भोल्युमहरूले चाहिँ साथ दिन्छ कि दिँदैन भन्ने कुरा हो क्या फर the reversal. र तपाईँको त्यहाँ क्यान्डल कस्तो फर्मेसन हुन्छ, क्यान्डलभित्रको बडीले चाहिँ कसरी एनाटोमी, हामी चाहिँ खास भनौँ न मान्छेहरू चाहिँ अब एक दिनको क्यान्डल हेरेर ओहो यो त डोजी रहेछ, ओहो यो त बुलिस मारुबोजु रहेछ, यसको सेन्टिमेन्ट यो भनेर चाहिँ हामी नाम खोज्नतिर लागि पर्छौँ क्या बढी जसो।
हजुर हजुर
तर क्यान्डलको anatomy open high low close कसरी भएको छ भन्ने कुराले पनि बजारलाई चाहिँ अलिकति तपाईँलाई चाहिँ रिड गर्नलाई सजिलो बनाउँछ क्या। आज बिहान ओपन हुँदाखेरि कतिमा भयो, अब न्यूनमा आयो कि पहिला उच्चमा आयो कि होइन, र उच्चमा गयो त्यो भनौँ न अन्टिल एन्ड अनलेस क्लोजिङ हुँदासम्म हुन त कुन हाई कुन लो भन्ने कुरा चाहिँ आउला, तर लास्टको 2:45सम्म त थाहा हुन्छ नि त।
हजुर
त्यस्तो केसमा चाहिँ त्यहाँ कारोबार कसरी भइरहेछ र कारोबार हुँदै गर्दाखेरि बढ्दाखेरि भोल्युम कसरी गइरहेछ र घट्दाखेरि भोल्युम कसरी आइरहेछ, त्यो चिजहरू विचार गर्न सक्यो भने त त्यो इन्ट्राडेमा पनि तपाईँले चाहिँ एक्जिट लिने कि इन्ट्री लिने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ थाहा पाउनुहुन्छ।
हजुर
त्यो चाहिँ केस कस्तो त 2730लाई ब्रेक गर्दै गर्दाखेरिको केसमा, अदरवाइज त wait and watch and see.
हजुर हजुर हो, पक्कै पनि बजार निरन्तर रूपमा घट्न थालेको पनि झन्डै झन्डै एक महिना हुन थालिसकेको छ। 3000को बिन्दुलाई एउटा उचाइ बनाएर बजारले लिएको करेक्सनलाई निरन्तरता दिँदै गर्दा आज 18 अङ्कको गिरावट भएको छ बजारमा। हेर्दै गर्दाखेरि नजिकको सपोर्ट नजिक आइराख्दाखेरि लगानीकर्ताले अब यो बिन्दुबाट चाहिँ बजार फर्किने आकलन गर्दै गर्दा लगानीकर्ताहरूले पनि स्वविवेकको प्रयोग गरेर बजारमा कम्पनीहरूको अध्ययन अनुसन्धान गरेर कस्ता कम्पनीमा लगानी गरिएको छ ती कुरालाई मध्यनजर गरेर लगानी गर्दाखेरि चाहिँ उचित हुने देखिन्छ।
समग्रमा बजार दबावमा छ। दबावमा परिसके पछाडि लगानीकर्ताहरू आत्तिएको अवस्था छ। कारणहरू खोज्दै गर्दाखेरि के कारणले बजार घटेको छ त, के छ त बजारका लागि अप्ठ्यारो पर्ने परिस्थितिहरू, व्यवस्थाहरू भन्ने आकलन गर्दै गर्दा लगानीकर्ताहरूको अहिले तारको विषय बनेको छ 15 मिनेटको औसत मूल्य गणना। यसले पनि लगानीकर्ताहरूलाई अप्ठ्यारो पारेको छ भन्ने लगानीकर्ताहरूको बुझाइरहेको छ भने बजारमा चलखेल गर्नेहरूको चाहिँ रोइलो राखेको भएको भन्ने नेप्सेको भनाइरहेको छ। यी दुई लगानीकर्ता र नेप्से पक्षको जुहारीले चाहिँ बजार दबावमा परेको छ कि भन्ने पनि आकलन गरिएको छ। यी यस्तै यस्तै विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.